को निर्धारित समय सकिन आँटेको हुनाले सम्बोधन नगरी कविता मार्फत अगाडि बढ्न चाहन्छु। अहिलेको चाहिँ यो कविताको शीर्षक रहेको छ नारीको चित्कार। सृष्टि थाम्ने नारी, संसार चलाउने नारी, तर नारीलाई नै पटक पटक दबाइयो हिजो, तर नारीलाई नै दबाइरहेछ आज। हरेक बहानाहरूमा, हरेक चाहनाहरूमा, हरेक बहानाहरूमा, हरेक चाहनाहरूमा नारीलाई नै लत्याइरह्यो, नारीलाई नै घुम्नाइरह्यो। गर्भदेखि निस्कन नपाउँदै पीडा खप्न सुरु भयो। जन्मेपछि आमाले खाने लातहरू पटक पटक छेक्नु पर्यो। माथि सैलुङ्गेको लेखहरूतिर, माथि सैलुङ्गेको लेखहरूतिर यार्सा गुम्बा टिप्ने हात नारीको, तल बेसीतिर गहिरी खेतहरूमा धान रोप्ने हात नारीको। हरेक स्वार्थहरूमा नारीलाई घोलियो, दाइजोको निहुमा नारीलाई जिउँदै पोलियो। हरेक स्वार्थहरूमा नारीलाई घोलियो, दाइजोको निहुमा नारीलाई जिउँदै पोलियो। आखिर छोरा चाहने बाबाहरू, आखिर छोरा चाहने बाबाहरू आफै कमजोर छन् त किन तर छोरी जन्माई भनी आमाहरूलाई हेला गरियो। खोक्रो भाषणहरूमा मात्रै निखार ल्याउने तिमी पुरुष, खोक्रो भाषणहरूमा मात्रै निखार ल्याउने तिमी पुरुष बारम्बार किन गर्छौ बलात्कार नारीलाई? सिध्याएर नङ्ग्याउँछौ, रिसाएर हत्या गर्छौ। तिम्रो चुल्हा बाल्ने नारी, तिमीलाई सफलताको शिखर पुर्याउने नारी, तिम्रो भोक प्यास नारी, तर हरेक उपनामहरूले सम्बोधन गर्छौ बाजी भनेर, थारी भनेर, विधवा भनेर। हो यो सब हुनुमा तिम्रो ठुलो then छ। हिजो पर सर्दा, हिजो पर सर्दा तुसारो छल्न नसक्ने गाईगोठमा सुतायो, आज बाजी भयो, थारी भयो। हिजो द्वन्द्वकालमा गोली चलायो, आज विधवा भइन्, सिउँदोको सिन्दुर पुछियो, घाँटीको पोते लुचियो। किन गर्छौ भेदभाव, किन गर्छौ भेदभाव छोराछोरीमा? छोरालाई ABCD पढाइरहँदा छोरीलाई क ख ग घ समेत नपढाई डोको बोकायौ। छोरालाई बोर्डिङसम्म हात समाउँदै पुर्याइरहँदा छोरीलाई कापी च्यापी सरकारी विद्यालयमा जाने कलिलो पाइलाहरू आफै सेक्यौ, आफै सेक्यौ। धन्यवाद।